ठुलो नेता हो भन्ने मान्छेले नहेरी अभिव्यक्ति दिँदा हुन्छ, सुहाउँछ? उहाँले दिएको अभिव्यक्तिमा तपाईँले रिजल्ट हेरिहाल्नु होला। तपाईँ
सुन्तला जस्तो किसिमको सुन्तला हो कि के हो यो कागती भन्दा पनि I think orange जस्तो छ, यता पनि छ।
ए
कागती नै हो सर यो।
हर्क साम्पाङको होइन, यहाँ मात्रै कुनै जातिको होइन, कुनै दलको होइन, यो आम धरानीको हो। त्यस कारणले गर्दा सबैले यो मेयर साम्पाङले गर्नुभएको कामलाई सहयोग गर्नुपर्छ।
यसरी चाहिँ खाँदाखेरि चाहिँ मुखमा पानी ननिकाल्नु फेरि।
हेर मैले लिइसकेँ।
उहाँहरूले चाहिँ भाषण गर्ने, भाषण गरेर चाहिँ यस्तो भएन उस्तो खण्डन गर्ने, अनि काम भन्ने दुई पैसा नगर्ने। यहाँ अब हेर्नु न, अब यहाँकै कुरा गरौँ न, यहाँ श्रममा मेयर हर्क साम्पाङले हात नहालेर अराई मात्रै राख्यो भने काम कसरी हुन्छ?
हजुर।
त्यो भएको छ। तैँचुप मैचुप ललित निवास बालाटार भन्छ नि, यिनीहरू सबै मिलेर खाएको, एउटा मात्रै होइन। अनि यो सबै मिलेको उनीहरूको हातमा छ, यो तल्लो छैन।
त्यो विषय छोटी मोरङको भयो।
हजुर,
जस्तै यहाँ पनि यहाँको मान्छेले पनि चिउरी बास।
अनि यो एउटै हो नि त, यो सबै हो।
त्यो पानीमा हालेर पाकेर।
ए भनेपछि आफै झरेको यो?
आफै झरेको।
ए ल।
र यसरी यो एउटा बोट निस्किँदैछ यहाँ, काँडादार बोट छ होइन, काँडादार बोट छ। र यो चाहिँ अल्टिमेटली कागती देखियो होइन, सुन्तला जस्तो किसिमको सुन्तला हो कि के हो यो कागती भन्दा पनि I think orange जस्तो छ, यता पनि छ,
ए
कागती नै हो सर यो।
यता पनि देखाइदिनु होला,
वाउ कागती।
ए यहाँ पनि रहेछ ल।
यहाँ पनि होइन। यसरी मैले अहिले उद्धार गरेँ यो बिरुवालाई। ल हेर्नु, यसरी यो भारी है, कति भारी होला बिचरा, यत्रो सानो बिरुवा यस्तो बोक्नु पर्ने थुक्क।
काने
यसरी रमाइलो खालको कागती होइन, त्यो भारी बोक्नु पर्ने। ल हेर्नु, देख्नुभयो नि, अलिकति के छ है, यहाँ पनि छ एउटा, यहाँ पनि फलेको है।
ए अर्को पनि छ।
यसरी फलाएका छौँ हामीले थुप्रो।
ल यो बोटमा चाहिँ तिनवटा रहेछ।
त्यहाँ चाहिँ ठुल्ठुलो नै छ। र यसरी यसरी हेर्नुहोस् ल, हेर्दा हेर्दै मैले यसलाई उद्धार गरेँ। देख्नुभयो त, यसरी गोडमेलको लागि आज आइपुग्यौँ हामी। यस्तो छ है।
ल है यहाँनिर चाहिँ यो चाहिँ न्युबा होला होइन?
पानीमा लाएर खाने ठुलो खालको कागती हो।
ए ठुलो खालको कागती?
हामी फोटो खिच्दा खिच्दै झऱ्यो, अनि हामी खानु आँटेको पानीमा हालेर पाकेर।
ए ए भनेपछि आफै झरेको यो?
आफै झरेको।
ए ल
निचार्ने भने त यसरी काट्थेँ नि त मैले।
ल यसरी चाहिँ कागती फलेको छ यहाँनिर उहाँहरूले।
म त निचार यी त
डाक्टरले निचारिदिनु न, हात डह्रो हुनाले।
हुन्छ, पक्रिदिनु त।
अलिक मजाले काटिदिनु सरलाई। हाम्रो त हात यस्तो छ है।
ल ओहो, कतिवटा झऱ्यो आफै?
खानु
यहाँ त होइन, यो झरेको चाहिँ हो, चारजना झरेको।
चारजना झऱ्यो
ए ल चारजना, 4 5 6 7 8 9 10 11 जना जस्तो जम्मा।
फोटो खिच्दा।
निचार होइन नि, यत्तिकै निचार्ने हो भने त यसरी त हो नि।
दुई खेसा पारौँ न।
यहाँ ल्याउनु
होइन सरलाई सरलाई
सरले त्यति खाने अरे कि निचारेर
एकछिन फोटो खिच्छु एउटा। ए निचारेर खानुहुन्छ कि खानुहुन्न त?
यसरी हो के खानुहुन्छ।
होइन त्यो मैले सरलाई लानु लागेको पानी।
ल कागती फलेर उहाँहरूले यसरी
हुँदैन यो त, यो खालको।
अब अम्बक पनि फल्छ, कटहर पनि फल्छ,
अहिले रोपेको आफै खाजा खानु पायौँ है।
पायौँ होइन।
कस्तो खुसी।
वाह,
मेहनतको फल भनेको यही हो।
अह, यसरी चाहिँ खाँदाखेरि त्यो मुखमा पानी ननिकाल्नु फेरि।
हेर मै निलिसकेँ। पानीमा हाल्ने दिदी, पानीमा।
खै कहाँनिर छ सिकाल भनेको मलाई दिनु।
दर्शक महानुभावहरू फेरि पनि नमस्कार। र यतिखेर चाहिँ मैले अघि दुईवटा बोट मात्रै देखेको थिएँ, आज यहाँ पनि फलेको रहेछ है। ल हाम्रो ओहो, एउटा दुईवटा तिनवटा फलेको छ, कति ठुल्ठुलो फलेको रहेछ।
है।
यो कागती हो कि निम्बुवा हो, चिन्चा चाँडा फलेको रहेछ है दाजु।
हजुर नानी, मेयर साहब आएपछि रोपेको बिरुवाले यति साह्रो चाहिँ अहिले फल दियो भने अब आउने 2 सालमा हेर्नु कति कति फल्दो रहेछ।
ल भनेपछि यहाँ मात्रै हो, त्यहाँ पनि फलेको छ दाजु, थुप्रो छ।
हजुर थुप्रो छ यहाँ, हेर्नु न, तपाईँले नै पुऱ्याउने हो, थुप्रो फलेको छ। यसरी भयो भने अब यसरी नै हो विकास भइरहँदाखेरि चाहिँ अब अरू साथीहरूको पनि मन जलेकै कारण विभिन्न अहिले चाहिँ उहरू ल्याइराखेका छन्, विभिन्न कुराहरू ल्याइराखेका छन्। उहाँलाई चाहिँ हर्क साम्पाङले सको भन्ने छ क्या। अब यही तरिकाले त्यो चल्यो भने सकिनु पनि पर्छ, गलत काम गर्नेलाई सकिनु पनि पर्छ।
ओहो है दाजु, ओहो। तपाईँ पनि एकदमै खुसी हुनुहुन्छ दाजु, यो
होइन एकदम खुसी। यो हामीले अब मेयर साहब जितेपछि यहाँ भएको अहिले रोपे जस्तो लाग्छ, यत्रो फलेछ, म छक्कै परेँ।
फलिसक्यो होइन?
हेर्नु त, भर्खर रोपेको 3 वर्ष मात्रै भयो।
अब यहाँनिर के अरे भनौँ न, यो अवगाडोहरू भयो, आँपहरू भयो, ठुलो भइसकेको छ होइन दाजु?
हजुर हो त, हजुर हजुर एकदम एकदम राम्रो भएको छ।
ल हाम्रो एकदमै
अब यसलाई चाहिँ अब संरक्षणको ठुलो आवश्यक छ र संरक्षण गर्नको लागि अब सबै आम धरानेले, मेयर साहबले भन्नुहुन्छ नि जहिले पनि, म न पार्टी सोध्छु, न जाति सोध्छु, न धर्म सोध्छु, सबैको यो विकास गरेको भनेर भन्नुहुन्छ नि।
हजुर।
त्यही कुरामाथि हामी बसेर त्यही कुरालाई हाम्रो सिरोपर गरेर चाहिँ हामीले गर्नुपर्छ। सबैले दायित्व मेयर साहबको मात्रै होइन, तपाईँ हामी आम धरानेको दायित्व हो। त्यस कारणले गर्दाखेरि यति राम्रो भइरहँदाखेरि यहाँ त अब कसको मन, म त खोइ आएकै रहेन, म त आएकै रहेनछु। हो तलतिर तलतिरको कामले गर्दाखेरि बिजी भएकोले गर्दाखेरि यहाँ त म छक्क परेँ।
बिजी भएको कामले गर्दाखेरि होइन?
हेर्नु त, यो यत्रो आमामामा कति परिवर्तन।
के भएछ त दाजु यहाँ?
यहाँ त केही थिएन, बनमारा मात्रै थियो। मेयर साहबले फुल रोपेको हामीले यसपालि चाहिँ यहाँ फुल रोपाइ भएन छ। मेयर साहबले बिरुवा ठुलो भएको कारणले गर्दा नगर्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि मैले अस्ति सोचेको थिएँ होइन, यसपालि मेयर नगर प्रमुखले त्यो क्षेत्रमा रोप्नु भएन फुल किन भनेको त यस्तो रहेछ कारण। अब म त नआएर नहेरेर पनि रहेछ यहाँ त अहिले हेर्नु।
कतिपय मान्छेहरूले चाहिँ नबुझिकन बोल्नुहुन्छ नि त होइन?
हजुर
खासमा चाहिँ यहाँनिर आएर हेरेर चाहिँ थाहा पाउनु, तपाईँलाई त थाहा छैन भने अरूलाई झन् के थाहा हुन्छ होला होइन?
हजुर हो त, हो हजुर, के थाहा हुन्छ र?
त्यस कारणले गर्दाखेरि चाहिँ
हजुर हजुर हो, उहाँहरू आएर त्यो बाटो बाटोमा हेर्नुहुन्छ, बाटो बाटोमा हेर्दाखेरि त बाटोको सम्म छैन फलहरू। हामीले गरेको कामहरू भित्रभित्र छन्, भित्रभित्र निहालेर भित्र पस्नु होला, त्यहाँ हेर्नुपर्छ तपाईँहरूले।
हजुर हजुर।
अनि बोल्दा कति राम्रो हो। हावामा बोलिदिनु जुन श्रम चाहिँ स्टनबाजी भन्ने साथीहरूलाई अब के भन्नु, उहाँहरू अहिले एउटा एउटा हर्क साम्पाङले अहिले चाहिँ नि नेपाल हल्लिएको छ, विश्वै हल्लिएको छ भनौँ न। श्रम गर्ने यसरी त हुन्थेछ त भन्ने अहिले श्रेष्ठ दलका श्रेष्ठ नेताहरूलाई पनि लागिसकेको छ। तर उहाँहरू चाहिँ भन्नु मिलेन नि त, दलको हिसाब भएर उहाँहरूको मनभित्र छ। तर सत्य कसरी पनि मन बोल्दैन रहेछन्। हाम्रो ती के अरे हाम्रो त्यो एमालेको साथी छ नि बोगटे, उहाँ महेश बस्नेतजी, उहाँलाई केही थाहा रहेनछ, खालि दलको कुरा गर अनि ठुलो कुरा गर।
महेश बस्नेत
हाम्रो चाहिँ नि यहाँ हाम्रो विजय राईजी सांसदज्यू, प्रदेश सांसदज्यू, उहाँ आउनु यहाँ त उहाँ त्यो चाहिँ नि के अरे श्रम संस्कृति पार्क भनेको देख्नु भएको छैन उहाँले, नदेखि कुरा गरेर कहाँ हुन्छ। उहाँ हेर्नुपर्छ, उहाँले आएर हेरेर यो उकालोमा हेर्नुपर्छ हर्क साम्पाङले विकास कति गरेको रहेछ भन्ने कुरा हेर्नुपर्छ।
भनेपछि यो संस्कृति पार्क। हजुर।
धरानमा खै विकास भएको भन्छन् हाम्रो के अरे विष्णु थामदेङ, उहाँलाई यहाँ ल्याउनुपर्छ, आउनुपर्छ तपाईँ विष्णु थामदेङजी। मेरो तर्क यो हो, तपाईँ जस्तो चाहिँ नि अर्कालाई यो के हो, यो यस्तो बोलेको के हो भनेर मात्रै हुँदैन। मुखले भिजन बनाउनु र ग्राउन्डमा काम गर्नुमा फरक छ, फरक छ।
फरक छ।
उहाँहरूले चाहिँ भाषण गर्ने, भाषण गरेर चाहिँ यस्तो भएन उस्तो खण्डन गर्ने अनि काम भन्ने दुई पैसा नगर्ने। यहाँ अब हेर्नु न, अब यहाँकै कुरा गरौँ न, यहाँ श्रममा मेयर हर्क साम्पाङले हात नहालेर अराई मात्रै राख्यो भने काम कसरी हुन्छ?
हजुर। बिहानै सबैभन्दा अगाडि आउनुहुन्छ उहाँ।
सबभन्दा हजुर हो त नि, अनि काम कसरी हुन्छ? यहाँ त खुद लाग्नुपर्ने रहेछ, खुब आफू लागेपछि हुने रहेछ भन्ने कुरा त थाहा भइसकेको छ। प्रस्तुत चाहिँ हामीले चाहिँ वक्तव्यले हुँदैन रहेछ, कर्तव्य निभाउनु पर्ने रहेछ भन्ने कुरा हामीलाई अनुभूति भइसकेको छ।
त्यही त अब यो हजुर।
यही हाम्रो रेकर्ड गरेको छौँ नि हामीले अहिले श्रमको कुराहरू, हामी त्यसरी त्यही बताइरहेको छ।
त्यस कारणले गर्दाखेरि हजुर
एकदमै दाजु, यो अगाडि अघिल्लो साल हजारौँ श्रमदाताज्यूहरूले रोप्नु भएको यो श्रम संस्कृति पार्कमा जति पनि पार्कदेखि अलिकति मासतिर बिरुवाहरू छ, विभिन्न नामले नामकरण गरेको छ यो क्षेत्रहरूको होइन।
हजुर
उहाँहरू रोपिएर जहाँ गए पनि यहाँनिर बिरुवा रोप्नेहरू यहाँ हुनुहुन्न होला, देश विदेशमा हुनुहुन्छ होला होइन।
हजुर हजुर
तपाईँहरूले संरक्षण गर्नु भएको छ, उहाँहरूले ढुक्क बस्नु भन्नुहुन्छ।
हजुर होइन, उहाँहरू यो मेयर साहबले हामीलाई कति भन्नुहुन्छ, अब यहाँ भोलि चाहिँ मेयर हर्क साम्पाङ चाहिँ भएन भने यो चाहिँ व्यवस्थापन गर्ने, यसलाई संरक्षण गर्ने चाहिँ आम धराने हुनुपर्छ, आमले नै धराने हुनु पर्यो, आम नेपाली हुनु पर्यो भन्नुहुन्छ। खुसीको लाग्छ र सबै हामीले आफ्नो ठाउँबाट गऱ्यौँ भने त्यो हुन्छ। र
तपाईँहरूलाई यो सुरु सुरुको सुरुवाती चरणहरूमा नि एउटा बिरुवा रोपेर ठुलो गफ गर्ने हो भन्ने खालको आरोप प्रत्यारोप आउँदाखेरि आज फल देखियो होइन दाजु?
हजुर हजुर आज फल देखियो र जो साथीहरूले बोलिराख्नु भयो त्यो उहाँ आएर यहाँ हेर्नुपर्छ, ग्राउन्डमा आएर हेर्नु होला, अनि के भएको छ कसो भएको छ भन्दाखेरि राम्रो काम गरेको त राम्रो काम गरेर भन्नु सिक्नुहोस् न। अब तपाईँहरूले चाहिँ पहिलो पुरानो शैलीमा चाहिँ कुरा गरेर, पुरानो शैलीमा चाहिँ भनेर भाषण गरेर मात्रै काम बन्दैन रहेछ भन्ने कुरो हर्क साम्पाङको, मेयर हर्क साम्पाङको चाहिँ कामबाट, उहाँको कार्यबाट हामीले चाहिँ सबै विश्वमै देखाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यतातिर लाग्नुहोस्। तपाईँहरू हामीलाई सघाउनुहुन्न भने विरोध पनि नगरिदिनु होला। तपाईँले राम्रो काम गर्नु सक्नुहुन्न भने नराम्रो काम गर्ने तपाईँको कुनै अधिकार हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू सिक्नुहोस्, आउनुहोस्, सहयोग गर्नुहोस्। यो धरान मात्रै हर्क साम्पाङको होइन, यहाँ मात्रै कुनै जातिको होइन, कुनै दलको होइन, यो आम धरानेको हो। त्यस कारणले गर्दा सबैले यो मेयर साम्पाङले गर्नुभएको कामलाई सहयोग गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्न पनि चाहन्छु यहाँहरूलाई।
दाजु यो श्रम गर्दा चाहिँ के के फाइदा छ त?
श्रम गर्दा ठुलो फाइदा हामीले प्रमाणित भइसकेको छ। फेरि उहाँहरू जस्तो विष्णु थाम्देनले जस्तो चाहिँ गफ गरेर होइन, श्रम गरेर हामीले निकालेका कुराहरू चाहिँ हामीले देखेका कुराहरू। अहिले यो हाम्रो श्रम संस्कृति पार्कमा केराको कुरा गरौँ, एउटा केरा मेयर साहबले भोलि यो चाहिँ नि यहाँ के अरे पानीको स्रोत बढ्छ भने केरा सबैले लिएर रोप्नु है भनेको त्यो दिन मलाई याद छ।
हजुर। ओहो,
तर आज त्यो केरा फलेर कति मान्छेले खाँदैछन्, हामीले मान्छेले नखानु भए पनि त्यहाँ बाँदरहरूले खाँदैछन्। कस्तो खुसीको कुरा।
हजारौँ थुप्रै केराहरू फलेका छन्, केराको बगान।
केरा त कति अहिले त्यो घर गर्नु अहिलेको हजुर बगानी जस्तो अहिले त केरा गर्नु जानु भने तपाईँलाई पनि टाइम लाग्छ है, धेरै टाइम लाग्छ।
भनेपछि यहाँनिर बिरुवा गर्नु पनि सकिँदैन, बिरुवाहरू त्यस्तै भयो,
बिरुवा
बिरुवा त कहाँ गनिन्छ होइन?
हजुर सकिँदैन हजुर, एकदम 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 हजुर हजुर एकदम।
अम्बकहरू फलेर लटरम्मै बाटैभरि होइन। हो,
अहिले अम्बक गर्ने भयो, बिरुवा गर्नु सक्ने भयो भने त हाम्रो विष्णु थाम्देनजीहरूलाई, हाम्रो सांसद विजय राईज्यूहरू आएर यसो तपाईँहरूको फुर्सदको टेबलमा बसेर यसो चिया गफ गर्नुभन्दा आएर तपाईँको बडी एक्सर्साइज पनि हुने भयो, स्वास्थ्य पनि लाभ हुने भयो र अनि देशको विकास पनि हुने भयो।
ए एक्सर्साइज हुने भयो, हजुर, देशको विकास पनि हुने भयो।
तर यहाँ आएर यसो मेरो घरको सामु चाहिँ कति चाहिँ लगाएछन् त, कति गरेछ भने आएर हेरिदिनु न, कम्ती त्यति चाहिँ काम गर्नु न तपाईँले।
अवलोकन गर्नु पर्यो।
विष्णु थाम्देनजी चाहिँ म दलका चाहिँ ठुलो नेता हो भन्ने मान्छेले नहेरी अभिव्यक्ति दिँदा हुन्छ, सुहाउँछ? उहाँले दिएको अभिव्यक्तिमा तपाईँले रिजल्ट हेरिहाल्नु होला, तपाईँको आफ्नो अभिव्यक्तिको रिजल्ट त्यहीँ आएको छ कमेन्टमा नि।
कमेन्टमा।
त्यो हामीले के भनिराख्नुपर्छ, त्यो जनताले भनिरहेको छन्।
ओहो,
त्यस कारणले गर्दा उहाँहरूले पनि त्यसो बोल्नु हुँदैन, आउनुपर्छ। एउटा बिरुवा गोड्नु सघाउनुहोस्, एउटा बिरुवा रोप्नु सघाउनुहोस्, कति राम्रो हुन्छ।
त्यही त दाजु, तपाईँ अब यहाँ भनौँ न टिम लिडर पनि हुनुहुन्छ, अगुवा पनि हुनुहुन्छ होइन। अब भनौँ न उमेरको हिसाबले तपाईँ अब ज्येष्ठ नागरिक त हुनुहुन्न होइन, त्यो सल्लाहकार पनि हुनुहुन्छ, तर पनि तपाईँ आफै स्वयं पनि काम गरिरहनु भएको छ होइन, अरूलाई अराउनु पनि सक्नुहुन्थ्यो नि त, तर तपाईँ पनि गरिरहनु भएको छ नि, किन दाजु?
हजुर हजुर, ज्येष्ठ नागरिक पनि हो म है, होइन ज्येष्ठ भइसकेँ म। हजुर होइन, यस्तो चाहिँ नगर प्रमुखले गरिरहनु भएको छ, म को र, मैले गर्नुपर्छ, उहाँले देखाएको बाटोमा मैले फलो गर्नुपर्छ। यो हाम्रो लागि होइन, मेरो लागि होइन, देशको लागि हो।
ए भने हामी सबैजना बराबर।
हजुर हो, हामी मेयरज्यू जस्तो नगर प्रमुख जस्तो धरानको राजा हो, अहिले कसैले जे भने पनि धरानको राजा हो। तर उहाँले त हेर्नु त बिहान हामीभन्दा मभन्दा पहिला आएर म उहाँले गर्दाखेरि कति गर्छु, म त अहिले भर्खर आएको, म मेरो काम आफ्नो कामले गर्दा म तल थिएँ, उहाँ त अहिले सबभन्दा पहिला उहाँ आएर मलाई फोन गरेर म यता पुगेँ भन्नुभयो। उहाँ त 6-9 बजी आइपुग्नु भएको थियो मलाई फोन गर्दा त, म 6 बजी ग्रिन टीमा पुगेको थिएँ।
ओहो, तपाईँ
हजुर फोन आइसकेको थियो, यहाँ साहब निस्किनु म पुगेँ
त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैले गर्नुपर्छ, अराएर काम यस्तो गर उस्तो गर भनेर हुँदैन
हजुर हजुर, हुँदैन हुँदैन हुँदैन, त्यो फेरि हुँदै हुँदैन रहेछ। किनभने अहिले हामीले यो श्रम सुरु गरेको पछि यताको तथ्याङ्कले त्यो बतायो।
बतायो।
हजुर, मेयर साहबको चाहिँ अहिलेसम्मको चाहिँ कार्यले त्यो तथ्याङ्कले चाहिँ त्यो बतायो। त्यस कारणले गर्दाखेरि हामी सबैले गर्नुपर्छ, सबैले गर्नुपर्छ।
एकदमै एकदमै
र सबै गरिरहँदा विरोधी साथीहरू पनि, दलका साथीहरू पनि आएर यसो यसो सघायो भने हाम्रै धरानको है यो, हाम्रो अरू त अरू मेयर साम्पाङको मात्रै होइन र हाम्रो मात्रै होइन, तपाईँ हामी साम धरानेको हो।
एकदमै ल दाजु, हजुर
त्यस कारणले गर्दा तपाईँहरू आएर सघाउनुपर्छ।
एकदम हो।
मेयर साहबले पहिला पहिला थुप्रै कुराहरू भन्नुहुन्छ। यो चाहिँ नि श्रममा आउँदाखेरि तपाईँहरूले भए त तपाईँले दलको काम त छिटो गर्नु हुँदो रहेछ, तर मेरो साम्पाङले कहिले भन्नु भएन त्यसो, त काङ्ग्रेसको तेरो काम अहिले हुँदैन कहिले भन्नु भएन। अहिलेसम्म काम हुन्छ, काम सबैको। हामी यहाँ कुन जात कुन धर्म कुन पार्टी भनेर कहिले सोध्नु भएको छैन। हामी श्रममा हेर्नु न, कसैले सोध्छन् कसैले सोध्दैन, तर सबैले आएर गर्छ, हामी सबैको कर्तव्य बन्दो रहेछ भन्ने पनि यहाँहरूलाई जाओस् भन्न पनि म चाहन्छु।
एकदमै दाजु हुनुहुन्छ, thank you, धन्यवाद। हाम्रो दिनेश दाजु हुनुहुन्छ, पकुवा यसरी कोका भाग टूको सम्हालिरहनुहुन्थ्यो र हाम्रो यसरी सुखबहादुर बुवा अनि आइसक्नु भएको छ भने यतापट्टि हाम्रो मेयर साहबले बिरुवा रोप्नका लागि
त्यो मतलब मैले पहिले पनि बोलेको
दुईटा हात गर्नु भयो। मैले काटेँ।
कटहरको बिउ है यो?
हजुर, कटहरको बिरुवा बिउ।
ए बिरुवा
मोबाइल त परेश किन ल्याइराखेको हौ?
कुन तपाईँले लिनुभयो?
बोकिदेऊ, ए बोकिदेऊ, तर ऊ नहोस् है स्क्रच। अर्को पनि छ नि होइन हामीसँग।
मेयर सरको भन्ने मैले सिधामा गर्दा कस्तो अलिअलि मेरो फोन गर्दाखेरि थाहा छ, त्यसलाई थाहा छैन, तर धेरै हाल्नु हुँदैन होला नि।
हुन्छ।
के को लागि हुन्छ हुन्छ, म हाल्दै काट्दै राख्छु।
क्या उखाल्ने उखाल्ने।
के हो बहिनी, यो पनि कटहर? यो सबै हजुर, कुन चाहिँ कटहर हो? सापहरू होला लगाउनु होइन।
जिल्लाको यो जलधारा विषयको बाखा मारेको छैन, तपाईँहरूकै नाममा देखिन्छ, आउनुहोस् भनेर त्यो जग्गा दाताहरू समेत लिएर मिलाएर बेचेको हो नि त। यो अवस्था छ। त्यसले गर्दा त्यहाँ सबै जति एमालेको, काङ्ग्रेसको, राप्राको, माओवादीको नेताहरू सबै त्यहाँ मुछिएको छ। त्यसले गर्दा उनीहरूबाट यो समाधान हुँदैन।
सबै दलका नेताहरू सबै हुन्छन् जलाधार छोटी मोरङको लागि चाहिँ।
यो मात्रै नभएर उहाँ ललित निवास, बालाटार अनि त्यो गिरिबन्धु भन्ने नि यिनीहरू सबैले मिलेर बाँडीचुँडी खाएको छ। त्यस कारणले अरू नेता अरू पार्टीबाट यो समाधान हुन सक्दैन। उनीहरू सबै मुछिएको छ, उनीहरू सबै जेल जाने काम त गर्दैन कसैले पनि। त्यस कारणले उनीहरूबाट यो समाधान हुँदैन।
माथि माथि मिलो है।
हजुर, मिलिराखेको छ। त्यस कारणले त्यो समाधान, समस्या समाधान गर्ने हो भने हामीले साङपाङले प्रधानमन्त्री पुऱ्याउनु पर्यो। साङपाङको हातबाट मात्रै फुक्का हुन्छ, अरूबाट त हुँदैन। मबाट हुँदैन, म पनि डुबेको छु, तपाईँ पनि डुबेको छ, अनि त्योभन्दा त चुप बस्नु पर्यो। त्यो भएको छ। तैँ चुप मै चुप, ललित निवास बालाटार भन्छ नि, यिनीहरू सबै मिलेर खाएको, एउटा मात्रै होइन। अनि यो सबै मिलेको उनीहरूको हातमा छ, यो तल्लो छैन।
त्यो विषय छोटी मोरङको भयो।
हजुर,
जस्तै यहाँ पनि यहाँको मान्छेले पनि चिउरीबास।
अनि यो एउटै हो नि त, यो सबै हो नि, जलधारै हो नि। त्यसले गर्दा यिनीहरूले उनीहरूको जित भयो भने यिनीहरू सबै बस्ती बसाउँछ भोलि।
तर त्यहाँ त किता किता छुट्याएर नाममा छ, तर यो एरियामा चाहिँ के छ यसको विषय?
अब यो एरियामा पनि यहाँ अहिले मसँग आउने कुलदेव स्याङ्बो छ, त्यसको बाबु त्यति बेलाको पञ्चप्रधान जस्तो लेखापढी अनि लामा पनि थियो।
यो केले खाएको बाँदरले?
उसले भनेको मलाई, उसले पनि सुझाव दियो, चिउरीवास पनि गरौँ, तपाईँले सल्लाह दिनु पर्यो, सुझाव दिनु, मद्दत दिनु भनेर भन्दाखेरि उसले मानेन। मलाई भनेको थियो कि भाइ त्यसरी भन्दैछ के भनौँ भने, तपाईँले लामा हो, तपाईँ धर्मावलम्बी धर्म छोड्नुहुन्छ त भन्दाखेरि उसले दिएन यो, त्यस कारणले यो रोकिएको छ। अब अहिले आएको छ भने त्यहाँ माथि छ हाम्रो साथी त्यो कुलदेव स्याङ्बो, उसको बाबु, मैले सल्लाह लिएको के भनौँ भनेर भने तपाईँले सत्य छोड्नुहुन्छ, तपाईँ खुद लामा हो भनेपछि पुष्पलाल स्याङ्बो हो, उहाँले त्यो भनेको हो। उसले जवाब दिएको भए हुन्छ भनेको भए यो यहाँ पनि लागू गर्थ्यो, तर उसले यहाँ दिएन। रोक्ने चाहिँ पुष्पलाल स्याङ्बो, यहाँ हुँदैन, म यहाँ के अरे त्यो रिवाजमा उता चाहिँ जे गर्नुभयो गर्नुहोस्, यता चाहिँ हुँदैन, म मान्दिनँ, म चाहिँ सहमति दिन्न भनेर बोलेपछि यहाँ हात लाउनु सकेन। त्यस्तो नभए हात लगाइसक्यो, उसले मान्यता दिएको भए म हात लाउँथ्यो। अहिले यो कुलदेव स्याङ्बो यहाँ छ, मसँगै आएको छ, त्यहाँ काम गर्दैछ,
जब मेयर हर्क साम्पाङ मेयरमा निर्वाचित भएपछि नेताहरूको सपना कल्पना चकनाचुर भयो।
चकनाचुर भएको छ। त्यसले गर्दा हेरिसक्दैन के अरे हाम्रो मेयर साहब त्यो पार्टीले, किनभने यिनीहरू त उथलपुथल गर्छ। अब उसले प्रधानमन्त्री पुऱ्याउनु पर्यो, प्रधानमन्त्री उहाँ पुग्यो भने यो जति पनि नेपालमा समस्या छ नि, त्यो बराहाको, ब्याङ्क सरहाको, ब्याङ्क सहकारी साहकारी सबै समाधान गर्छ, सबै समाधान गर्छ ऊ प्रधानमन्त्री भयो भने।
सबै समाधान हुन्छ।
र चिच्याउनु कराउनु जरुर छैन, उनीहरूले जसरी हुन्छ प्रधानमन्त्री बनाउनु पर्यो, नत्र यिनीहरू आयो भने यो पनि बस्ती बसाउँछ,
प्रधानमन्त्री हुनु बित्तिकै त्यस्तो के हुन्छ त्यस्तो?
पावर हुन्छ नि, त्यो देशको हो नि, त्यो त फाइल पल्टाउँछ उसले, अधिकार हुन्छ। अब अहिले हामीले उनीहरूले भन्छ नि, हामीले अल्मलाउनुको लागि फाइल पठाउने, त्यो रवि लामिछाने फाइल पठाउने, त्यो काजी रामकाजी फाइल पल्टाउने भन्थ्यो नि, यो नदिने नै प्रचण्ड हो। जति पनि गृहमन्त्री फेल भयो नि, रामबहादुर बादल मगर पहिले फेल गराउने नि के अरे प्रचण्डले हो, ऊ पनि पर्थ्यो अन्त।
बादल।
अनि थाम थाम आयो बादल, अनि रामकाजी बनायो होइन, नारायण काजी, त्यो त्यसले पनि सुरु गर्यो।
नारायण काजी श्रेष्ठ।
ए यहाँ त म पनि जान्छु, हामी माओवादी पनि परिन्छौँ भनेपछि उसले पनि फेल गरायो। अनि लामिछाने आए, त्यसले पनि पल्टाउनु त छोइ पर्ने हो, त्यस कारणले दुई खेप गृहमन्त्री बनायो लामिछानेलाई, के लामिछाने फेल गराएको यिनीहरूले, यो प्रचण्डे, सिरे, ओली,
तिनजनाले
यिनीहरू छ, जे भनोस् यिनीहरू छ,
कसलाई पास गराउने कसलाई फेल गराउने भन्ने कुरा उहाँहरूको हातमा छ।
उनीहरू छ। अनि साह्रो के भयो भने घर माग्नु दिल्ली जान्छ, काशीमै जान्छ।
किन यस्तो इन्डियाको उसमा चाहिँ किन नेपालको प्रधानमन्त्री चल्नुपर्ने इसारामा?
यो पहिले अब कहानी लामो छ, तपाईँको त्यो आँट्ला। यो पहिले रणबहादुर शाह, उसको कान्छी रानी उताको बिहा गरी, अनि कान्छी रानीको छोरा चाहिँ राज्य पाउने, जेठी रानीको नपाउने भन्दाखेरि त्यहाँ जनताले रणबहादुर शाह पागल बनायो, घोषित गरायो। अनि रानी खेती पठाएको कान्छी रानी इन्डिया, अनि रणबहादुर शाह माथि थानकोटमा राखेको थियो, त्यहाँबाट भागेर कान्छी रानीमै पुग्यो। अनि उताबाट इन्डियाले गुहार मागेर फेरि आएर राजा बनाउनु पर्यो, त्यहीँ नै खुस्कियो। त्यहीँबाट त्यहाँदेखि इन्डिया भारतको हातमा गयो हाम्रो नेपाल रणबहादुर शाहदेखि। अनि पछि जनताले फेरि त्रिभुवन पनि खेदे, त्रिभुवन पनि पछि इन्डियाकै दबाबले राख्छौ कि हानौँ भन्दा फेरि त्रिभुवन पनि राखे। अनि यो अहिलेको नेताहरू त 2004 सालमा गठन गरेको भारतले, भारतमा नेपाली काङ्ग्रेस नेपाल भारतमा गभाउनुको उद्देश्यले। अनि त्यति बेला पुष्पलाल श्रेष्ठ थिए महासचिव, अनि गठन गर्ने भयो। तर गठन गर्दाखेरि त्यो किराँती ठहरिन्छ, त्यो श्रेष्ठ, त्यसले फेरि आउट गर्ने, बाहुनको मात्रै भनेर नेपाली काङ्ग्रेस पुष्पलालले खेदेर निकालेर नेपाली काङ्ग्रेस दर्ता गरेको।
पुष्पलालले रिस उठेर गएर ज्योति बासुकोमा 2 वर्ष ट्रेनिङ गरेर फेरि कम्युनिस्ट पुष्पलालले दर्ता गरेको जन्मायो।
जन्मायो नेपालमा।
त्यो पनि त्यो नेपाल भारतमै गभाउने उद्देश्य एउटै हुन्,
पुष्पलालको पनि उद्देश्य त्यही हो, नेपाल चाहिँ भारतलाई जिम्मा दिने।
त्यही हुन्। त्यो बेगर त भारतले दिँदैन नि त, ज्योति बासुको नेतृत्वमा दिएको थियो नि त। त्यसले गर्दा पुष्पलालले जन्माएकोले गर्दा यो नेपाली काङ्ग्रेसले पुष्पलाल देश विरोधी गरेर आउनै दिएन नेपालमा। पुष्पलाल उतै मर्यो, उसको आस्तो पनि यहाँ ल्याउनु दिएन नेपाली काङ्ग्रेसले त्यो पुष्पलालको। अनि पुष्पलाल मरेपछि बाहुन आयो नि त जोशी होइन, मनमोहन अधिकारी। त्यसले गर्दाखेरि के काङ्ग्रेस ठिक, के अरे कम्युनिस्ट ठिक। अनि त्यो दुईटाले पनि सकेन नेपाल गभाउनु भारतमा। अर्को फेरि भारतले के गर्यो, माओवादी जन्मायो। प्रचण्ड र बाबुराम भट्टराई उतै राखेर 3 स्टारमा राखेर हतियार दिएर खजना दिएर तालिम दिएर पठाएको हो नि त। नेपाल खतम गर्यो, राजा त खतम गर्यो नि हो। तर यस्तो यो देखेर पहिले के अरे महेन्द्रले
राजा त जनताले फालेको होला नि त, होइन?
हो नि, तर महेन्द्रले पहिले चलाकी के देखायो भने यो चाल पाएपछि अन्तर्राष्ट्रियमा संयुक्त सङ्घमा सदस्य लेखिदियो क्या।
अस्ति बनाएको थियो फेरि फुट्यो अरे। अस्ति यो बनाएर
त्यसले गर्दाखेरि अब हडप गर्न सक्दैन नियमले।
दुई खेप बनायो हौ, अस्ति मोटाइ थियो अनि फेरि फुट्यो अरे।
त्यसै कारणले बिस्तारै बिस्तारै बेच्दैछ अहिले।
यो फुट्दा चाहिँ होइन,
एकैचोटि हडप्नु मिलेन।
अब सक्दैन, कानुनले दिँदैन।
यो फुट्दा चाहिँ कसले
संयुक्त सङ्घमा सदस्यता पाएपछि
दर्ता भइसक्यो, सदस्य भइसक्यो।
नमस्ते गर्दै आउनुभयो अरे, अनि सरले नमस्ते गर्दा तल
भइसकेपछि हडप्नु पाएन, बिस्तारो बिस्तारो।
अनि यिनीहरू सबै इन्डियाले पठाएको के प्रधानमन्त्री, उसले इन्डियाले टिक नगरी प्रधानमन्त्री हुँदैन। यसपालि यो हुनुपर्छ भनेर भन्नुपर्छ।
नेपालको।
अलिकति भड्क्यो भने उसले आउट गरिदिन्छ। अब यसले केपी ओली देख्लौटीमा राष्ट्रवाद भन्छ नि, तर भारत भक्त हो। भारतले त भक्त जति गर्यो अडिन्छ, टिकिन्छ टिकिन्छ।
तेर भएर के मायाको चिन्हको रूपमा मुर्रा भैँसीहरू पनि दिँदो हो, होइन?
अब ल्याउँछ, एउटाले मुर्गा ल्याउँछ, अब के अरे ओलीले सुँगुर ल्याउँछ अरे भन्ने सुन्दैछु के।
अहिले फेरि तयारीमा छ अरे, होइन?
सुँगुर दिन्छ अरे, जान्छ।
ओली जानेवाला रहेछ नि त, प्रधानमन्त्री इन्डिया जानेवाला, तर उतातिर मायाको चिन्हको रूपमा तयारी भइसक्यो।
अब के भन, एउटा न एउटा चिनो दिन्छ, एउटा न एउटा आउँछ होला।
अँ।
पहिले मुर्गा।